आदरणीय श्रोता नमस्कार। सङ्गीत क्षेत्रको अवस्था, यसमा युवावर्गको रुचि र संलग्नता विषयको नयाँ कार्यक्रम लिएर म उपस्थित भएको छु, जगदीश भट्टराई। श्रोता, यो कार्यक्रम साउथ एसिया कम्युनिकेसन र युनिक एफएमको संयुक्त प्रयासमा उत्पादन र प्रसारण भएको हो। यो कार्यक्रम आज 2073 साल असार 20 गते बिहान 8:30 बजेदेखि 9 बजेसम्म युनिक एफएमबाट प्रसारण हुने गर्छ। विशेष गरेर युवा कलाकारहरू, पाल्पाली कलाकारहरू जो सङ्गीत क्षेत्रमा भर्खर प्रवेश गरिसक्नुभएका, भर्खर प्रवेश गरिरहनुभएका र सङ्गीतप्रति अभिरुचि राख्ने दुईजना युवा कलाकारसँग मैले स्टुडियोमा चर्चा गरेको छु। यो चर्चा गर्ने क्रममा मलाई प्रविधिबाट पूजा बहिनीले सहयोग गर्नुभयो। यो कार्यक्रम साउथ एसिया कम्युनिकेसन र युनिक एफएमको संयुक्त प्रयासमा सञ्चालन भएको। विशेष गरेर मैले आज स्टुडियोमा बोलाएका दुईजना अतिथिहरू माया सारू, पाल्पाको झडेबाकी हुनुहुन्छ। उहाँ भर्खर एउटा एल्बम निकालेर लोक सङ्गीतको क्षेत्रमा प्रवेश गर्ने अभियानमा हुनुहुन्छ। त्यस्तै गरी झन्डै आधा दर्जनभन्दा धेरै लोक सङ्गीतका एल्बमहरू निकालिसक्नुभएका रेडियोकर्मी रूपेश कार्की, जो पोखरा थोकका हुनुहुन्छ। यी दुवैजनासँग मैले आजको विषयवस्तुमा कुराकानी गरेको छु। आजको विषयवस्तु म फेरि भन्न चाहन्छु, सङ्गीत क्षेत्रको अवस्था र यसमा युवावर्गको रुचि अनि संलग्नता, यो विषयमा हामीले चर्चा गरेँ। यहाँहरूलाई युनिक एफएम 94.2 मेगा हर्जमा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
सबैभन्दा पहिला विशेष गरेर आज हामी सङ्गीत क्षेत्रको अवस्था र यसमा युवावर्गको रुचि अनि संलग्नताको विषयमा कुराकानी गर्नेछौँ। उहाँहरू दुवैजनाको बारेमा म परिचय दिन चाहन्छु। विशेष गरेर माया सारू, जो लोक गायिका हुनुहुन्छ, उहाँ पाल्पा झडेबाकी हुनुहुन्छ। उहाँ हाम्रो आज युनिक एफएमको स्टुडियोमा पाल्नु भएको छ। त्यस्तै गरी रूपेश कार्की, उहाँ गायक हुनुहुन्छ, युवा, दुवैजना युवा हुनुहुन्छ, युवा गायक गायिका। दुवैजनासँग आज हामीले विशेष गरेर चाहिँ सङ्गीत क्षेत्रको अवस्था र यसमा युवावर्गको रुचि र संलग्नता के छ भन्ने विषयमा चाहिँ स्टुडियोबाट चर्चा गरिरहेछौँ। यो कार्यक्रम चाहिँ साउथ एसिया कम्युनिकेसन र युनिक एफएमको सहकार्यमा निर्माण भएको हो। विशेष गरेर म रूपेशजीलाई सबैभन्दा पहिलो जिज्ञासा रूपेशजीलाई राख्न चाहेँ। रूपेशजी, यो युवाहरूको अहिले जुन सङ्गीत क्षेत्रमा रुचि छ, यो संलग्नता छ, यसलाई यहाँले चाहिँ कसरी लिनुभएको छ?
सर्वप्रथम त म युनिक एफएम सुनेर बस्ने तमाम आदरणीय श्रोता महानुभावहरूमा म लोकगायक रूपेश कार्कीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यतिखेर वर्तमान परिस्थितिमा लोकगीत सङ्गीतमा युवाहरूको जोस जाँगर एकदमै छ। युवाहरू एकदमै लागि परिरहनु भएको छ। विशेष गरेर लोकगीत सङ्गीतमा मात्रै नभएर विविध गीत सङ्गीतहरूमा चाहिँ कलाकारहरू लाग्नु भएको छ, युवाहरू लाग्नु भएको छ। त्यसमा अब धेरै विकृति विसङ्गतिहरू आइरहेछन्। अहिलेको परिस्थितिमा युवाहरू चाहिँ धेरै मात्रामा चाहिँ कलाकारिता क्षेत्रमा लाग्नु भएको
के छ यो? म फेरि माया सारू जो आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ, सङ्गीत क्षेत्रको अवस्था र यसमा युवावर्गको रुचि अनि संलग्नताको विषयमा हामी चर्चा गर्दा गर्दा तपाईँ युवा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा लागेर तपाईँले के के कुरा गर्छु जीवनमा उपलब्धि र कहाँ पुग्छु भन्ने लक्ष्य लिनुभएको छ, यो बारेमा अलिकति चाहिँ स्पष्ट पारिदिनुहोस्।
हजुर नमस्ते। म लोकसङ्गीतमा लागेर के अरे केही अगाडि बढ्छु जस्तो लाग्छ। धेरै लोकसङ्गीत धेरै मलाई मनपर्छ। मैले रेडियो कार्यक्रमहरू धेरै गाउने गर्थेँ, लोकबेसी कार्यक्रम बित्ता भइरहेको थियो, त्यही कारणले एउटा गीत गर्छु कस्तो हुने रहेछ भनेर त्यही कारणले गरिरहेको छु।
कुन गीत गाउनुभयो तपाईँले?
मैले अहिले त्यो मानेमा भर मेरो भन्ने एउटा गीत एल्बम गरिरहेको छु भर्खर सुरु।
भर्खर सुरु गर्नुभयो त सङ्गीत क्षेत्रमा?
हजुर।
घरमा तपाईँले कसरी गुनगुनाउनुहुन्छ र कसरी परिकल्पना गर्नुहुन्छ सङ्गीतको बारेमा र यो सङ्गीत के हो भन्ने यहाँलाई लाग्छ?
मलाई लोकसङ्गीत भनेको एउटा पुरानो पुरानो उबाट बाबाजीहरूको पालोबाट यो लोकसङ्गीत अगाडि बढिरहेको छ, त्यही कारणले म पनि एउटा लोकसङ्गीतमा लागेर केही गर्छु भन्ने एउटा सोच छ।
सोच छ है?
हजुर।
तपाईँको भर्खरै निक्लेको एल्बमको नाम के भन्नुभयो?
मानेमा भर मेरो छ।
मानेमा भर मेरो छ भन्ने, त्यसको के छ, त्यसको एउटा टुक्का गाइदिनुहोस् न, कस्तो छ त्यो?
कसको छोरो रहेछौ नि चिटिकै बस्यो माया देखाने बित्तिकै, बेसीमा घर मेरो, बेसीमा घर मेरो, जोगै जाने पिराती लाम्सा नु मानेमा भर मेरो, हजुर,
तपाईँको यो जुगै जाने माया लाउने जुन के तपाईँको भर गर्नुभएको छ, तपाईँले जुन अभिलाषा गर्नुभएको छ, तपाईँ जस्तै हजारौँ युवाहरू सङ्गीत क्षेत्रमा सङ्गीतको फाँटमा लाग्नु भएको छ, के देख्नु भएको छ भविष्य?
मलाई त त्यस्तो गीत गरेर त्यस्तो खासै भविष्य होला राम्रो होला जस्तो लाग्दैन, तर पनि एउटा संस्कृतिलाई अगाडि बढाउनुको लागि त्यही भनेर त्यही अगाडि लाग्न लाग्छ।
तपाईँ व्यावसायिक हिसाबले यसबाट कमाउँछु, यसबाट म चाहिँ आर्थिक आर्जन गर्छु, जीविकोपार्जन गर्छु भन्ने हिसाबले लाग्नु भएको होइन।
हजुर
तपाईँको इच्छा भयो गाउने र सेवाको रूपमा एउटा आफ्नो चाहिँ हबीको रूपमा चाहिँ यसलाई चाहिँ विकसित गर्छु भनेर लाग्नुभयो।
हजुर, त्यस्तो भन्दा नि हजुर मलाई इच्छा। हजुर हजुर।
अनि रूपेशजी, अघि हामीले मायाजीसँग कुराकानी गऱ्यौँ है, मायाजीको गीतको टुक्का पनि हामीले सुन्न पायौँ।
सुनिसक्यो
तपाईँको के छ त? तपाईँले कतिवटा एल्बम निकाल्नुभयो अहिलेसम्म, कहाँबाट सुरुवात भयो? तपाईँ त सायद यो दोहोरी लोक प्रतिष्ठान छ नि जुन पाल्पामा, त्यसमा पनि तपाईँ पदाधिकारीको रूपमा हुनुहुन्छ।
प्रतिष्ठानबाट संलग्न छु। हजुर हजुर।
तपाईँ विभिन्न रेडियोहरूमा पनि तपाईँ कार्यक्रमहरू चलाउनुहुन्छ लोक सङ्गीत सम्बन्धी। यो क्षेत्रबाट करियर बनाउन सकिने सम्भावना कतिको छ?
यो क्षेत्रबाट करियर बनाउन यदि कलाकारले आफू एक्टिभ हुन सक्यो भने पक्कै पनि आफूले गर्न सक्छ होइन। कलाकार भइसके पछाडि सबै कुरा हुनुपर्छ। कलाकार भनेर पैसामा कसैलाई मलाई गीत बनाइदे मैले गीत गाउँछु भनेर अथवा आफ्नो नाममा गीत निकाल्ने, कसैको स्वर बेचेर त्यसरी गऱ्यो भने कलाकार कलाकार हुँदैन होइन। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने मैले 2069 सालदेखि व्यावसायिक रूपमा चाहिँ गीत सङ्गीतमा लागेको छु होइन। मेरो पहिलो एल्बम फर्किएनौ सानोदेखि सुरु भएर अहिलेसम्म 9वटा बजारमा आइसकेको छ। अहिले तिजको गीत पनि रेकर्डिङ भइरहेछ, त्यो पनि आउने तयारीमा छ। यी गीतहरू सबैभन्दा मेरो बाँच्ने आधार देऊ पापीले, मर्छु भन्दा हात समय तानी थियो छाडी जाने विश्वासघातीले बाट चाहिँ मैले गीत मात्रै गाउने होइन, गीत लेख्छु पनि, गीत शब्द बनाउँछु पनि, मैले चाहिँ अभिनय पनि गर्छु र दुई चारवटा गीतमा चाहिँ मैले निर्देशन पनि गर्ने एउटा मौका पाएको छु र मैले त्यो निर्देशन पनि गरेको छु, त्यसमा पनि सफल भएको छु होइन। त्यो कारणले गर्दाखेरि आफूसँग गला छ, कला छ भने कलाकार माथि उठ्न सक्छ, तर बिस्तारै गर्नुपर्छ, एकैचोटि हतारिएर हुँदैन। हुन त मैले दुई चारवटा एल्बम निकाल्दैमा म ठुलो कलाकार हो मैले भन्दिनँ, म एउटा बायाँ सरेको कलाकार हो। त्यसैले गर्दाखेरि पनि आदरणीय श्रोताहरू जति पनि सुन्नु भएको छ, मेरो गीतहरू सुन्नु भएको छ, मेरो रेडियोमा आवाजहरू सुन्नु भएको छ भने उहाँहरूले मलाई डोर्याउने काम गर्नुहुन्छ होइन। लोक संस्कृति झल्काउने खालको गीतहरू हामीले निकाल्नुपर्छ बजारमा, त्यस्ता खालका गीतहरू सुन्नुपर्छ। अहिले यतिखेरको अवस्थामा चाहिँ लोकगीत सङ्गीतभित्र चाहिँ धेरै विकृति विसङ्गति आएको छ होइन। हाम्रो आमा बुवाले खोजेको लोकगीत छैन यतिखेरको अवस्थामा होइन। हाम्रो संस्कारले खोजेको लोकगीत छैन, हाम्रो परम्पराले खोजेको लोकगीत छैन। त्यो कारणले गर्दाखेरि अहिले यतिखेरको अवस्थामा हामीले एउटै फ्यामिलीमा आमा बुवा दाजुभाइ दिदीबहिनी बसेर सँगै बसेर हामी बिहानमा 9:30 बजे 10 बजे हामी रेडियो सुन्यौँ भने त्यतिखेरको अवस्थामा त्यस्ता खालका गीतहरू बजेका छन् जतिखेर हामीलाई अलिकति अप्ठ्यारो महसुस हुन्छ होइन।
किन यस्तो भइरहेछ रूपेशजी?
लोकगीत सङ्गीतमा छाडापन आएको छ होइन।
छाडापन आउनुको कारणमा त्यसमा तपाईँहरू पनि त दोषी हुनुहुन्छ नि, कहीँ न कहीँ गायकहरू। तपाईँ त अब एक्टिङ पनि गर्छु भन्नुभयो होइन, अनि गएर
गायकहरू हामी पनि एकदम हो, हामी पनि दोषी छौँ, किनकि म आफू त्यसबाट अछुतो छु भन्दिनँ, तर मेरो व्यक्तिगत तर्फबाट मैले के भन्छु भने मेरो एउटा साङ्गठनिक तर्फबाट चाहिँ हामी पनि दोषी छौँ। हामीले केही गर्न सकेका छैनौँ त्यसलाई होइन। विकृति विसङ्गति आएको छ त हामीले त्यसलाई निराकरण गर्न सकिरहेको छैनौँ। तर मैले व्यक्तिगत रूपमा मैले चाहिँ त्यस्तो गीतहरू निकालेको छैन, त्यस्तो म्युजिक भिडियोमा मैले चाहिँ अभिनय गरेको छैन, मैले त्यस्तो गीतहरूमा चाहिँ निर्देशन गरेको छैन, त्यस्ता गीतहरू मैले लेखेको छैन। मेरो गीत भनेको नितान्त एउटा वियोगान्त खालको गीत छ, त्यसबारे झ्याउरे खालको गीत छैन।
तपाईँको के गीत भन्नुभयो अघि 9वटा एल्बम निकालेँ भनेर भन्नुभयो, 9वटा एल्बम मध्येमा अब एउटा दुईवटा एल्बमको बारेमा अलिकति चर्चा पनि गरौँ।
मेरो पहिलो एल्बम मेरो फर्के हजुर
त्यसबाट तपाईँलाई आर्थिक उपलब्धि कस्तो भयो, के कति कमाउनु भयो, कति तपाईँको बजारमा सेल भयो, त्यस्तो अथवा व्यवसाय प्रवर्धनमा कतिको सहयोग गर्यो यसले, यो बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
यो मेरो पहिलो एल्बम चाहिँ फर्किआउनु सानो रह्यो। त्यसै गरी दोस्रो एल्बम बाँच्ने आधार देउपापीले, तेस्रो एल्बम वैश्य जवानैमा, त्यसै गरी चौथो एल्बम टिका अनि जमरा दसैँको गीत रह्यो। त्यसै गरी पाँचौँ एल्बम झरियो रोधीमा रहेको छ। यसमा मैले सङ्गीत पनि गरेको छु, शब्द पनि गरेको छु। यसै गरी सम्धि सम्धिमा मैले
त्यसमा तपाईँको मोडल पनि हुनुहुन्छ कुनै कुनैमा है?
हजुर मैले बाँच्ने आधार देउपापीलेमा मैले आफैले मोडलिङ गरेको छु, अभिनय गरेको छु। त्यसै वैश्य जवानामा पनि गरेको छु, टिका अनि जमरामा पनि मैले गरेको छु, सम्धि सम्धिनीमा मैले गरेको छैन, मैले लय दिएको छु। झरियो रोधीमा मैले आफूले समय दिन सकेको थिएन। त्यसै गरी बाँच्न दिने फुल थियो काँडा हुँदै गयो, यसमा पनि म आफैले अभिनय गरेको छु। दुख्यो मुटु रोयो फेरिमा म आफैले निर्देशन गरेको छु, म आफैले अभिनय गरेको छु। यसै गरी अहिले तिजको गीत भर्खरै मात्र अब तयारी हुँदैछ, कम्मरी भाँचा, यो गीत तपाईँको बजारमा आउनेछ। आदरणीय श्रोताहरूले पक्कै पनि सुन्नुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ। यसमा नितान्त गीत भनेको एकदमै ठट्यौली पाराको हुनेछ अनि माया प्रीतिमा मात्रै आधारित हुनेछ। कुनै पनि त्यस्तो उच्छृङ्खल खालको हाम्रो संस्कृतिलाई अलिकता आमा बुवाले हेर्दाखेरि चाहिँ यो राम्रो खालको होइन भन्ने खालको त्यस्तो प्रतिक्रिया पक्कै पनि आउँदैन मलाई जस्तो लाग्छ।
त्यस्तो किसिमको जति तपाईँले यो अघि हामीले चर्चा गऱ्यौँ, 9-9वटा चाहिँ तपाईँ एल्बम 9 एल्बमको तयारीमा हुनुहुन्छ अहिले।
हजुर हजुर।
यसले आर्थिक उपार्जनमा कतिको प्रभावकारी भूमिका खेल्यो त?
अहिलेको अवस्थामा गीत सङ्गीत निकालेर पैसा कमाउँछु भनेर भन्यो भने त्यो कलाकार कलाकार हुन सक्दैन होइन।
अनि कुनै पनि कुरामा लागेपछि खान र बाँच्न अथवा उसको जीविकापार्जनको लागि त पैसा त चाहिन्छ नि।
एकदमै हो। मैले के गरेको छु भने म गीत सङ्गीतमा लागेको छु, मैले एउटा नाम कमाउनु पर्दो रहेछ। गीत सङ्गीतमा लागिसके पछाडि त्यो गीत सङ्गीत व्यावसायिक रूपमा चाहिँ नचल्दो रहेछ अहिले अवस्थामा। पहिला पहिला चक्काहरू हुन्थ्यो होइन,
त्यसो भए तपाईँ यो सिकाइकै रूपमा हुनुहुन्छ अहिले, अनि तपाईँको यो सिकाइ गर्दा गर्दै अहिले 9वटा भयो, 18वटा पुग्ला, अनि 100औँ पुग्ला, त्यसपछि के छ?
अहिलेसम्म पनि
त्यसपछिको तपाईँको आफ्नो करियर कसरी बन्छ?
भविष्य गीत सङ्गीतमा भविष्य छ। मैले एउटा अभिनय गर्न सक्छु भने कसैले अब मलाई अभिनय गर्न यो गीतमा अभिनय गर्नु पर्यो भन्छ भने त्यहाँनिर पनि मैले अभिनय गर्छु होइन। त्यो कारणले गर्दाखेरि गीत सङ्गीतमा मैले आफूले शब्द लेखेँ, लय लेखेँ, मैले राम्रो भयो भने पक्कै पनि मेरो बाँच्ने आधार देउपापीले 1,20,000 अहिलेसम्म भ्युज गइसकेको छ होइन।
तपाईँले निकाल्नु भएको 9वटा एल्बम मध्येमा तपाईँलाई सबैभन्दा राम्रो लागेको गीत कुन हो? त्यसको केही टुक्काहरू सुनाउनु हाम्रा श्रोताहरूले।
हुन त मलाई आफूले जन्माएको सन्तान एकदमै प्यारो हुन्छ भने जस्तै यो उखान टुक्का जस्तै मैले आफूले लेखेको गीत, मैले बनाएको शब्द सबै मनपर्छन् होइन, सबै सन्तान हुन् होइन, सबै मनपर्छ होइन।
हुन त तपाईँका सबै सन्तानहरू हुन्, सबैलाई मन पराउनुहुन्छ तपाईँ, तर पनि के छ भन्दाखेरि सबैभन्दा प्यारो जसो कान्छो मनपर्छ, माइलो मनपर्छ भन्ने कुराहरू आउँछ नि, त्यसमा चाहिँ तपाईँलाई मनपर्ने गीत कुन हो?
तर पनि त्यसभित्र पनि सबैभन्दा प्यारो होइन।
त्यो अलिकति बढी मनपर्ने गीत त्यसलाई चाहिँ गाइदिनुहोस् न है।
मैले सबैभन्दा मनपर्ने, सबै श्रोताले मन पराउने गीत चाहिँ बाँच्ने आधार देउपापीले मर्छु भन्दा हात समेत तानी थियो छाडी जाने विश्वास हात्तीले भन्ने गीत चाहिँ मैले एउटा कल्पना गरेर कल्पनामा लेखेको गीत हो होइन। विष्णु माझी र मेरो स्वर छ, त्यही गीत मैले आदरणीय श्रोताहरूमा आज चाहिँ मैले प्रस्तुत गर्छु। पल पल धोका खुवाउँदै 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 गयौ मलाई रुवाउँदै रुवाउँदै बाँच्ने आधार दियौ पापीले। मर्छु भन्दा हात समय तानी थ्यौ छाडी जानी विश्वासघातीले। मर्छु भन्दा हात समय तानी थ्यौ छाडी जानी विश्वासघातीले। हजुर, यो गीत एकदमै मन परेको गीत हो। यो गीत सबैले मन पराउनु भएको छ, त्यसैले गर्दाखेरि पनि यो गीत चाहिँ अलिकति मनपर्छ मलाई।
रूपेशजी, सामाजिक विकृति र विसङ्गतिहरूका विरुद्धमा लड्नको लागि अथवा त्यसलाई समाधान गर्नको लागि समस्या जुन विकृति र विसङ्गतिहरू आएका छन् ती समस्याहरूलाई चाहिँ निराकरण गर्नको लागि सङ्गीत क्षेत्रको भूमिका कस्तो हुनुपर्छ र सङ्गीत क्षेत्रले खेल्ने भूमिकाले कतिको प्रभावकारी दायरा चाहिँ राख्दछ, यो बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
यो सङ्गीत क्षेत्रभित्र सबैको हात छ। कलाकार, मिडियादेखि लिएर टेलिभिजनदेखि लिएर कलाकार, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालदेखि लिएर जिल्ला जिल्लामा जति पनि गीत सङ्गीतसँग सम्बन्धित कमिटीहरू बनेको छ तिनीहरूको सबैको हात छ। यो अहिलेसम्म निराकरण भएको छैन। कहिलेकाहीँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले एउटा बन्देज लगाएको हुन्छ कि
जस्तो मैले के भने भन्दाखेरि कुनै पनि समाजमा रहेका विकृति र विसङ्गति, सामाजिक विकृति र विसङ्गतिको न्यूनीकरणको लागि सङ्गीत क्षेत्रको भूमिका के हुन सक्छ, संक्षेपमा भन्नु।
सङ्गीत क्षेत्रको भूमिका के हुन्छ भने त्यो गाउँठाउँमा के भइरहेको छ, कस्तो कस्तो खालको घटना भइरहेको छ होइन।
जस्तो पहिला पहिला हामी के गर्थ्यौँ भने जब गाउँमा गाइने दाइ आउनुहुन्थ्यो त्यति बेलाको खबर पाइन्थ्यो, त्यति बेलाका देशमा समाजमा घटेका घटनाहरू उहाँ बोकेर आउनुहुन्थ्यो। तपाईँहरू पनि त्यो सङ्गीत क्षेत्रमा समाजमा तपाईँहरूको चाहिँ जुन सङ्गीतको मार्फतबाट चाहिँ सामाजिक विकृति र विसङ्गतिका विरुद्धमा तपाईँहरूले एउटा अभियान छेड्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
अहिलेको अवस्थामा सबै कलाकारहरू त्योभन्दा अलिकता बिछोड नै भइसकेका छन् होइन। त्यस्ता खालका अब गाइने दाइ आएर गाउने गर्थे हिजोको दिनमा भने आजको दिनमा त्यो गाइने दाइलाई हिजो हामीले कलाकार भन्थ्यौँ भने आजको कलाकार भनेको एउटा कोठामा बसेर शब्द लेख्ने, लय बनाउने, त्यस पछाडि गएर गीत रेकर्ड गर्ने परिस्थिति सिर्जना भएको छ। त्यस्तो खालको अलिकता सूचना पाइने खालको छैन। सम्भवतः मलाई लाग्छ जब आउँछ तिज कसै कसैले यता कता कलाकार मित्रहरूले यस्ता खालका गीतहरू गाउनुहुन्छ कि आफूलाई परेको कुनै पनि घरमा घटेका घटना, सासूले बुहारीलाई हेला गरेका, त्यस पछाडि बुहारीले सासूलाई हेला गरेका, त्यो घरमा भएका पीडाहरूलाई चाहिँ कलाकारहरूले चटक्क टिपेर फुलको माला जस्तै गीत सङ्गीतमा उनीको देख्न पाइन्छ। तर अरू विधामा चाहिँ त्यस्तरी देख्न पाइएको छैन।
म अब माया सारूतर्फ जान चाहन्छु। मायाजी, यो सङ्गीतको क्षेत्रबाट समाजमा रहेका नराम्रा कुरालाई, नकारात्मक कुरालाई सकारात्मकतातर्फ अग्रसर बनाउनको लागि कस्तो भूमिका हुनुपर्छ र रहन्छ?
हजुर। अब के भन्छु भने अब जब कलाकारहरूले गीत गर्नुभएको छ, अब त्यो के अरे पहिलाको र अहिलेको हेर्दाखेरि गीतहरू पनि धेरै फरक छ र मैले के भन्न चाहन्छु, पहिलाको जस्तै तरिकाले के अलिक राम्रोसँग गीत शब्द लय त्यस्तो बनाएर पहिलाकै अवस्था जस्तै गर्न भन्न चाहन्छु।
पहिलाको पुरानो अवस्थामा जसरी चाहिँ समाजका विकृतिहरू, विसङ्गतिहरू, मौसमको बारेमा, खेतीपातीको बारेमा, अरू कृषि उत्पादनहरूको बारेमा लगायत चाहिँ हाम्रा परम्पराहरू जस्तो तिजको बेलामा, बिहाको बेलामा विभिन्न किसिमले सांस्कृतिक जुन झलकका साथ गाइन्थ्यो नि, अहिले त्यो पना चाहिँ, त्यो जुन नेपालीपना, त्यो जुन लोकपना चाहिँ अहिले हरायो भन्ने गुनासो छ नि, यो परिपूर्ति गर्नलाई तपाईँहरू कतिको सक्षम हुनुहुन्छ?
हजुर। अब म पनि अब भर्खर सुरुवात गर्दैछु। अब म पनि अब अरू अरू गीत निकाल्ने छु, अरू अरू गीतमा पनि त्यस्तै राम्रो तरिकाले नै गर्छु। अहिलेको पनि त्यस्तो नराम्रो त छैन, ठिकै लाग्छ के अरे आफूले गरेको गीत त।
तपाईँको गीतले समाज परिवर्तनको लागि के बोलेको छ?
हजुर, अहिलेको बिक्री भन्दाखेरि होइन, अब मेरो गीतले अब बेसीमा घर मेरो जुगै जाने पिरिल लाम सानो माने भन्दाखेरि अब अहिलेको विषयमा धेरै त्यस्तो छैन कि बिक्री हराएको छ होइन।
तपाईँ बेसीमा बस्नुहुन्छ तर अब लेकमा बस्ने तपाईँको चाहिँ सानो छ, त्योसँग तपाईँले के छ भने पिरती चाहिँ जीवनको अत्यन्तै जीवनभरिलाई हुने गरी चाहिँ एउटा पिरती लाम सानो भन्नुभएको छ होइन, त्यो माया पिरतीसँग सम्बन्धित तपाईँको गीत छ।
हजुर। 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 हजुर।
त्यस्तै गरी विकृति र विसङ्गतिलाई अन्त्य गर्नको लागि पनि त तपाईँहरू गाउन सक्नुहुन्छ नि, त्यो सोच छ कि छैन तपाईँसँग?
हजुर। छ एकदमै।
अब कहिलेदेखि त्यो सुरुवात गर्नुहुन्छ त्यो अभियान?
हजुर, अब
आजैदेखि तपाईँले एउटा चाहिँ उद्घोष गरिदिनुहोस्, तपाईँ कस्तो सोच बनाउनु भएको छ, कस्ता कस्ता कुराहरू चाहिँ मेरो गीतमा आउन् भन्ने तपाईँको सोच छ, त्यो बारेमा हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर। हजुर। हजुर, मैले पनि अब अलिक पछि 3-4 महिनापछि अर्को गीत अब गर्न सोचिरहेको छु। अब सायद रूपेश भाइसँगै हुन्छ होला, उहाँसँग गरौँ भनिरहेको छु। त्यस्तो नराम्रो खाले त आउँदैन। मैले पनि त्यस्तै पहिलाकै लोकसङ्गीतको त्यो पहिला पहिलाको पुराना कलाकार दाइ दिदीहरूको त्यस जस्तै राम्रो त्यस्तै नै गर्छु जस्तो लाग्छ। त्यस्तो नराम्रो खालको गीत चाहिँ ल्याउला जस्तो लाग्दैन।
लाग्दैन।
हजुर।
तपाईँ जो समाज सुधारमा अभियान, समाज सुधारक हिसाबले चाहिँ नयाँ अभियानका साथ गीतहरू आउन् भन्ने चाहनुहुन्छ आफ्नो लागि।
हजुर।
अनि तपाईँहरूले यो जुन खर्च गर्नुहुन्छ गीतमा, त्यसको प्रति उत्पादक भन्छौँ नि, तपाईँलाई चाहिँ आउने आम्दानी आएन भने कसरी गुजारा चल्छ त?
हजुर। हजुर।
सधैँभरि कसरी उत्साहित भएर काम गर्न सक्नुहुन्छ त आफ्नो पकेटबाट खर्च गरेर?
हजुर।
स्टेज प्रोग्रामहरूमा गएर कमाउने कुरा अर्को भयो, अनि तपाईँको चाहिँ अहिले जुन गीतहरू, सिडीहरू मतलब कि क्यासेटहरू बिक्ने क्रम चाहिँ कम छ, अरू विभिन्न अहिलेको चाहिँ यो सञ्चारको सुविधाले गर्दाखेरि तपाईँहरूका गीतहरू भन्दा धेरै लगानी गरेका चाहिँ राम्रा गीतहरू पनि सुन्नको लागि चाहिँ अत्यन्तै राम्रो वातावरण छ।
हजुर। हजुर।
तपाईँहरूकै गीत सुनेर तपाईँहरूलाई नै आर्थिक उपार्जन हुने खालको वातावरण बनाउनको लागि तपाईँहरू किन प्रयासरत हुनुहुन्न?
हजुर, अब लोक सङ्गीतमा लागेपछि अब पैसा त्यस्तो कमाइन्छ आउला त्यस्तो त अब आफ्नै उमा हातमा छ होइन। एउटा आफूलाई रहर इच्छा जागेपछि त्यो पैसा आफूले कमाउन नपाए पनि आफ्नो नाम रहे पनि हुन्छ जस्तो लाग्छ मलाई। पैसा के अरे आफूले गीत रेकर्ड गरेर पैसा आउँछ भन्न म चाहँदिनँ, किन मलाई लोकसङ्गीतमा लाग्न एकदमै इच्छा थियो। एउटा गीत पनि गरेँ, अब हेर कस्तो हुन्छ यो गीतमा भने मैले त्यो गर्न चाहन्छु त्यही तोया।
तपाईँहरू जस्तै बस्तीका हस्ती भनौँ न, बस्ती बस्तीबाट निक्लेका आवाजहरूलाई, सङ्गीतमय आवाजहरूलाई प्रत्येक नेपालीको कर्णप्रिय बनाएर कान कानमा पुर्याउने, उनीहरूको लागि चाहिँ कर्णप्रिय बनाउनको लागि सङ्गीत व्यवसायीहरूको भूमिका कस्तो खोज्नुहुन्छ यहाँ?
हजुर। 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 अब मैले त जहाँसम्म राम्रो नै होस् भन्छु होइन, राम्रो नै।
होइन, तपाईँहरूलाई सङ्गीतको क्षेत्रमा लगेर जानको लागि अरू सङ्गीत व्यवसायीहरू जस्तो सङ्गीतको व्यवसाय गर्ने, रेकर्डिङ गर्नेहरू, तपाईँलाई चाहिँ त्यो बनाइदिनेहरू कस्ता हुन् भन्ने चाहिँ यहाँ चाहनुहुन्छ?
हजुर। हजुर। मलाई त अब यो गीत गर्दा पनि मलाई एकदमै अहिले गर्दाखेरि एकदमै दुःख लाग्छ, किनभने अब त्यति बेला गीत रेकर्ड गर्न गइयो त्यो राजकुमार न्यौपाने दाइलाई म अहिले पनि भन्न चाहन्छु कि उहाँहरूले अब गीत रेकर्ड गर्न त गएर राम्रै भयो, तर त्यो भिडियो चाहिँ फाइनल गरिदिनु भएको छैन अझैसम्म। गीत मात्र पनि एक वर्षमा बल्ल निकालिदिनु भयो, फाइनल गरिदिनु भयो। अब 72 सालमा माघमा रेकर्ड गरेको गीत 73 साल फागुनमा बल्ल गीत फाइनल गरेर दिनुभयो। अब चाहिँ गीत गरेर त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। भिडियो चाहिँ अहिलेसम्म फाइनल भएको छैन, उहाँ अब दिएकै दिनुभएको छैन, उहाँ पनि अहिले विदेश जानुभएछ। त्यही छ मलाई एउटा दुःख।
तपाईँलाई गायक बन्ने तीव्र इच्छा छ, राम्रो गायक बन्ने,
इच्छा त छ के अरे, हेरौँ कस्तो हुन्छ।
किन भयो त्यो इच्छा?
खै मलाई सानैदेखि एकदम
तपाईँको घरमा बुवा आमाहरूले सानैदेखि गाउने गर्नुहुन्थ्यो कि अथवा त्यस्तो किसिमको केही?
नाइ त्यस्तो बुवा आमाहरू, बुवाले चाहिँ अलिअलि गाउने छ, आमाले त्यस्तो गाउनुहुन्न। तर किन म सानैदेखि गाउँथेँ, स्कुलमा पनि गाउँथेँ, अनि त्यो विजेताहरू पनि भइन्थ्यो। खै अब मलाई गाउन रहर चाहिँ लाग्छ।
लाग्छ।
हजुर।
कतिवटा क्यासेट निकाल्ने अझै इच्छा छ तपाईँलाई? एउटा त निकाल्नु।
खै हेरौँ कस्तो हुन्छ, भर्खर एउटा सुरुवात भएको के अब।
कति खर्च भयो त्यो निकाल्दाखेरि?
गीत निकाल्दा त त्यति गीतमा मात्र मैले अडियो खर्च मात्रै हालेको थिएँ, भिडियो अब के अरे गणेश भाइले हाल्छु भन्नुभएको थियो, उहाँले हाल्नुभयो, हामी दुईजना मिलेर गरेको। त्यतिमा मेरो 25,000 जतिको छ कि गीत रेकर्ड गर्दा मात्र। गीत हजुर, रेकर्डिङमा मात्र, आइजाइ खर्च छुट्टै।
25,000 जति तपाईँको रेकर्डिङमा मात्रै गयो। आइजाइ खर्च छुट्टै। काठमाडौँ जानुभयो रेकर्ड गर्नलाई, कुन स्टुडियोमा?
हजुर हजुर हजुर। त्रिवेणीमा गरेको रेकर्ड चाहिँ गीत रेकर्डिङ, अनि त्यो गीत फाइनल गरेर फाल्दाखेरि चाहिँ फुलबारी म्युजिकबाट छ क्या।
आदरणीय श्रोता, यहाँहरू सुन्दै हुनुहुन्छ युनिक एफएम। युनिक एफएमको यो विशेष कार्यक्रम आज हामी सङ्गीत क्षेत्रका दुईजना युवा व्यक्तित्वसँग चर्चा गरिरहेका छौँ। सङ्गीत क्षेत्रको अवस्था र यसमा युवावर्गको रुचि र अनि संलग्नता के छ त भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। यो कार्यक्रम साउथ एसिया कम्युनिकेसनको सहयोगमा युनिक एफएम ले तयार पारेको। विशेष गरेर हामीले सङ्गीतको क्षेत्रमा, त्यो पनि लोक क्षेत्रमा बजार किन पाउन सकेका छैनौँ त, र बजार पाइसकेपछि हामीले त्यसको चाहिँ हाम्रो उद्देश्य परिपूर्ति गर्न किन सक्दैनौँ? केवल एउटा क्यासेट निकाल्यौँ, केवल चारवटा क्यासेट निकाल्यौँ, पाँचवटा क्यासेट निकाल्यौँ भन्नको लागि मात्रै हो कि हामी व्यावसायिक पनि हुन सक्छौँ त? यसै विषयमा दुईजना पाल्पाका चाहिँ भर्खरै कला क्षेत्रमा, कला र गलाका धनी, सङ्गीत क्षेत्रमा लाग्नुभएका युवा व्यक्तित्वहरूसँग हामी चर्चा गरिरहेका छौँ। विशेष गरेर माया सारू पाल्पाको सङ्गीत क्षेत्रको अत्यन्तै उर्वर भूमि झणेबाकी हुनुहुन्छ। उहाँ महिला हुनुहुन्छ, गृहिणी हुनुहुन्छ। उहाँको उत्साह, उहाँको उमङ्ग अत्यन्तै राम्रो छ। त्यस्तै गरी रूपेश कार्की जो रेडियोकर्मी पनि हुनुहुन्छ, पोखरा थोक्का हुनुहुन्छ उहाँ पनि सङ्गीत क्षेत्रको पाल्पा जिल्लामा गनिएको युवा व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। रूपेशजी, हामीले जति चर्चा गऱ्यौँ अहिले, यो सबै चर्चापछि के तपाईँहरूलाई व्यावसायिक बनाउनको लागि तपाईँहरूकै व्यवसायमा लागेका कतिपय ठुला र पुराना साथीहरू व्यवधानमा लागेको त होइन?
अब ठुला कलाकारहरूले
उनीहरू चाहिँ आफू बनौँ, सानाहरूलाई के छ भन्दाखेरि बन्न नदिउँ भन्ने त्यस्तो धारणा छ कि छैन? उनीहरू
त्यो एउटा ठुलो कलाकारको हातमा पनि त्यो एउटा हाबी छ होइन। अब ठुलो कलाकारले अब साना कलाकारलाई चाहिँ अब एउटा साना कलाकारले कलाकारलाई कसरी सम्मान गर्छन् त होइन, तर ठुलो कलाकारले कसरी सानो कलाकारलाई माया गर्नुपर्छ त्यो एउटा ठुलो कलाकारमा त्यो रहेको छैन होइन।
माया पाउने आशामा तपाईँहरू रहनुहुन्छ सदैव।
हामी माया पाउने आशामा पनि छौँ होइन।
जस्तो अब तपाईँ ठुलो कलाकार मान्नु एकछिनलाई, तपाईँले 9वटा क्यासेट निकाल्नुभयो, मायाजीले भर्खर एउटा शुभारम्भ गर्नुभएको छ। अब तपाईँसँगै सँगसँगै स्वर दिएर गाउन पाए हुन्थ्यो भनेर पनि अघि प्रतिबद्धता अथवा चाहिँ एउटा आशा उहाँले व्यक्त गर्नुभयो।
हजुर,
तपाईँलाई के लाग्छ कि म ठुलो कलाकार, मायाजी सानो कलाकार?
कलाकार मायाजी सानो कलाकार होइन, स्वरमा सानो ठुलो कहिले पनि हुँदैन।
स्वरमा के त्यस्तो सानो र ठुलो हुन्छ?
अलिकता अग्रज दाजुहरू जति पनि हुनुहुन्छ होइन, जति पनि धेरै मात्रामा गीत सङ्गीतहरूमा अलिकता अगाडि हुनुहुन्छ, स्टार हुनुहुन्छ होइन, धेरै श्रोताले चिनिसक्नु भएको छ, देशदेखि विदेशमा गएर पनि धेरै प्रोग्रामहरूमा हिँडिसक्नु भएको छ, उहाँलाई हामीले ठुलो भन्ने गर्छौँ होइन। एउटा हाम्रो बोल्ने भाषामा चाहिँ ठुलो भन्ने गर्छ, तर स्वरमा चाहिँ कोही पनि ठुलो सानो भन्ने कुरा हुँदैन। स्वर अब जति पनि स्टार हुनुहुन्छ, यस्तै गरी हाम्रो लोकसङ्गीतमा नारायण रायमाझी, खुमन अधिकारी, रामजी खाँड लगायत धेरै कलाकार दाजुहरू हुनुहुन्छ, अग्रज दाजुहरू हुनुहुन्छ। उहाँहरूको स्वरभन्दा धेरै राम्रा स्वरहरू गाउँठाउँमा बस्ती बस्तीमा छ, लुकेर रहेको छ। त्यो बस्ती बस्तीमा लुकेर रहेको स्वर, उहाँको स्वर त्योभन्दा अझै राम्रो छ, तर पनि त्यो स्वरहरू लुकेर रहेको छ, त्यो स्वरले अवसर पाएको छैन। अवसर पायो भने त्यो स्वर अझै राम्रो हुन्छ, उत्कृष्ट हुन्छ। तर अलिकता उमेर गए जस्तै अब म अलिकता ठुलो भएँ होइन, अथवा 25-26 वर्षको पुगिसकेको मान्छे र अब 15-20 वर्ष पुगेको मान्छेमा चाहिँ अलिकता अग्रज र जुनियर र सिनियर भन्ने कुरा त्यहाँनिर हुँदो रहेछ। त्यस्तै हुँदो रहेछ यो गीत सङ्गीतमा भनेको सबै क्षेत्रमा चाहिँ गीत सङ्गीतमा मात्रै होइन सबै।
सबै क्षेत्रमा त्यस्तै छ भन्छन्, गीत सङ्गीतमा मात्रै होइन, पत्रकारिता क्षेत्र, सङ्गीतको क्षेत्र, व्यावसायिक क्षेत्र प्रतिस्पर्धा छ, तर त्यो प्रतिस्पर्धा त स्वस्थ हुनुपर्छ नि।
तर स्वस्थ हुनुपर्छ, स्वस्थ भइरहेको छैन होइन। अलिकता यहाँनिर के हुँदो रहेछ भने धेरै बोल्ने मान्छे जसले गलत काम गर्छ त्यो मान्छे चाहिँ माथि पुग्दो रहेछ, हाबी हुँदो रहेछ होइन। जसले सिधा काम गरेर खान्छ होइन,
जति अब तपाईँलाई म एउटा कुरा गरेँ, तपाईँकै भनाइमा सबै जो माथि पुगेका छन् सङ्गीत क्षेत्रका अहिले व्यक्तित्वहरू, ती सबै गलत काम गर्नेहरू हुन् त?
सबै गलत काम गरे। कतिपय कलाकार हुनुहुन्छ, यस्तो कलाकार हुनुहुन्छ, सबै कलाकारहरूलाई मैले भनेको छैन, किनकि सबै कलाकारहरू त्यस्तो हुनुहुन्न। कतिपय कलाकारहरू त्यस्तो हुनुहुन्छ कि उहाँले अब गीत सङ्गीतमा अलिकता पछाडि हुनुहुन्छ, तैपनि उहाँको नाम अगाडि छ। किन अगाडि छ? उहाँको क्षमता छैन। हामी हेर्छौँ होइन, गीत सङ्गीतमा कति गल्तीहरू गर्नुभएको छ होइन, कति विकृति विसङ्गतिहरू फैलाउनु भएको छ, तर उहाँको नाम अगाडि छ होइन। त्यो कारणले गर्दाखेरि हामीले म्युजिक भिडियोहरूमा कति हेरौँ होइन, कति गल्तीहरू गरिरहनु भएको छ, कति अब हाम्रो आमा बुवाले हेर्न नसक्ने, हामी एउटै बसेर हेर्न नसक्ने होइन।
जस्तो रूपेशजी, यो सङ्गीत क्षेत्रलाई सफल क्षेत्रको रूपमा चाहिँ स्थापित गराउनको लागि तपाईँ जस्तो युवा कलाकारको भूमिका के हुनुपर्छ?
मेरो व्यक्तिगत रूपमा मेरो एउटा नेपाल मात्रै एउटा ठुलो नेपाल छ होइन, ठुलो देश छ होइन, सबैलाई गर्न सक्ने। यदि मेरो आफ्नो घरको मात्रै मामला हुन्थ्यो भने मैले एक दिनमा एकैछिनमा मैले निराकरण गर्न सक्थेँ होइन। गीत सङ्गीतमा जति पनि विकृति विसङ्गतिहरू आइरहेको छ त्यसलाई मैले निराकरण गर्न सक्थेँ। तर मेरो आफ्नो भनाइ के छ भने मैले एउटा नमुनामा मैले के दिन चाहन्छु भने सङ्गीतभित्रबाट मैले के भन्न चाहन्छु भने म एउटा लोकगीत सङ्गीतमा लागेको एउटा कलाकार भएको नाताले मैले के भन्छु भने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालले अनि मिडियाकर्मी, रेडियो, टेलिभिजन जति पनि छ तिनीहरूले यस्ता खालका गीत सङ्गीतहरूलाई पुरै बन्द गर्नुपर्छ। हामीले मात्रै दुईवटा काम गर्नुपर्छ। एउटा काम के गर्नुपर्छ भने जति पनि रेडियोहरू छ नेपालमा छैन, एफएम रेडियोहरू छ, त्यो एफएम रेडियोहरूमा त्यस्ता खालका गीतहरूलाई बन्देज गर्नुपर्छ, त्यस्ता खालका गीतहरूलाई बजाउनु हुँदैन। र जति पनि स्थानीय स्तरका टेलिभिजनहरू छ जस्तै हाना हाना दोहोरीमा ऱ्याप होइन, हाना हाना दोहोरीमा ऱ्याप छ, यसै गरी धेरै खालका गीतहरू छन्, मैले यहाँनिर नाम नलिउँ होइन, कलाकार मित्रहरू अलिकता हाना हाना दोहोरीमा ऱ्याप होइन,
कस्ता खालका गीतहरू भन्न खोज्नु भयो? अलिकति उच्छृङ्खल छन् भाषागत रूपले। उनीहरू के छ भन्दाखेरि हाम्रो सब संस्कृतिसँग अलिकति चाहिँ अलिक बढी चाहिँ भर्गल भए उनीहरू, अलिकति तपाईँको चाहिँ स्वच्छन्दवादीहरू भए भन्ने हो यहाँको भनाइ के?
एकदमै एकदमै हो। हाना हाना दोहोरीमा ऱ्याप, तिमी र म कहिले हुने पिरतीमा झ्याप, यस्तो खालको गीत हाम्रो संस्कारले खोजेको होइन, हाम्रो आमा बुवाले खोजेको होइन। हिजोको गीतलाई हामी तुलना गर्न सक्दैनौँ। अलिकता उशृङ्खल र एकदमै म्युजिक भिडियो हेर्दाखेरि अलिकता लाजमर्दो भइरहेको छ, काहीँ नभएको जात्रा लोकगीतको क्षेत्रमा भइरहेको छ अहिले। त्यो कारणले गर्दाखेरि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले के गर्नुपर्छ भने स्थानीय स्तरको टेलिभिजनदेखि लिएर NTV+2, NTV यिनी जति पनि टेलिभिजनहरू छन्।
मायाजी के छ, तपाईँ पनि बोल्नु न यो विषयमा।
हजुर
रूपेशजीले भन्नुभयो है यस्तो गीतहरू जो विकृति र विसङ्गतिहरू भित्राएका छन्, तर तपाईँ जस्तै कलाकारहरूले ल्याएका हुन् यिनी गीत पनि, किन यस्तो हुन्छ?
हजुर हजुर हजुर। खै अब कलाकारहरूले किन अब यस्तो गीत के अरे नल्याइदिएको भए राम्रो हुन्थ्यो। अब हुन त त्यस्तै अहिलेको गीतमा भिडियो हेर्न चाहिँ एकदम हजुर, किनभने अब जसले
फेरि सबैभन्दा बढी कमाउने त्यस्तै गीत छन्। त्यो समाजको माग पनि हो कि हाम्रो सोसाइटीले माग्या भएर तपाईँले दिन खोज्नु भएको हो कि, अथवा छिटै कमाउन खोज्नु भएको हो कि, अथवा नकारात्मक कुरालाई समाजले धेरै छिटो चाहिँ ग्रहण गरेको हो कि, के हो तपाईँको विचारमा? रूपेशजी तपाईँ पनि बोल्नुभयो हुन्छ, के फरक?
यसमा मैले के भन्छु
सँगसँगै बोल्नुभए पनि हुन्छ, केही फरक पर्दैन।
भने युट्युबमा नाङ्गो खालको छोटो कपडा लायो भने मान्छेले सबैले के रहेछ यहाँनिर भनेर हेर्दो रहेछ मान्छेले होइन। मैले पनि एकचोटि सोचेको थिएँ गीत बनाउनुको निम्ति चाहिँ मैले म्युजिक भिडियोमा चाहिँ मैले आफैले निर्देशन गर्दाखेरि एउटा गीतभित्र चाहिँ एउटा रुवाउने खालको छ होइन, सबैले गीत हेर्दाखेरि गीतको भाव चाहिँ अब अलिकता नरमाइलो पारेको छ, के अरे वियोगान्त खालका गीत छन् होइन। तर पनि त्यो बाहिर चाहिँ मैले अब युट्युबमा
कस्तो गीत हो त्यो टुक्का सुनाउनु, त्यो वियोगान्तको एउटा टुक्का मात्रै सुनाउनु।
मैले बासना दिने फुल थियो काँडा हुँदै गयो, आजभोलि किन आउने जाने छैन, कसको कुरा सुनेर टाढा हुँदै गयो भन्ने गीतमा चाहिँ मैले
तिम्रो बासना, तिमी आइनौ, तिमी किन गयौ, यो त सबै तपाईँको प्रेमसँग सम्बन्धित भए।
ठिक छ होइन। अब यसमा के मिल्छ भने बासना दिने फुल थियो काँडा हुँदै गयो, आजभोलि किन आउने जाने छैन, कसको कुरा सुन्यो टाढा हुँदै गयो भन्दाखेरि त्यहाँनिर के छ भने आउनै छाड्यो बेसीको खेत पनि हुनै छाड्यो आजकल त भेट पनि, बासना दिने फुल थियो काँडा हुँदै गयो। मैले के राख्न खोजेको थिएँ भने खेतमा जाँदाखेरि सँगै माया प्रेम गाँच्दाखेरि सँगै भेट हुँदाखेरि अलिकता त्यो खालको मैले चाहिँ एउटा सिन राखिदिउँ कि भनेर चाहिँ मैले भनेको थिएँ। तर पनि मलाई पछि फेरि के लाग्यो भने यस्ता खालका गीतहरू राख्यो भने म सधैँभरि त्यतैतिर जान्छु होइन। युट्युबमा मान्छेले हेर्छ, भ्युसको जति पनि मान्छेले हेर्न सक्छ होइन, जति पनि के रहेछ भनेर मान्छेले हेर्न सक्छ, तर भित्र चाहिँ वियोगान्त खालको गीत छ होइन, त्यो हेर्न सक्छ मान्छेले। अहिलेको कलाकारहरूले त्यही गर्नुभएको छ, भित्र वियोगान्त खालको गीत भए पनि बाहिर चाहिँ त्यो एउटा नाङ्गो फोटो राख्नुभयो भने पक्कै पनि त्यो गीत मान्छेले हेर्छ भनेर चाहिँ पैसाको लागि त्यो गर्नुभएको छ। तर पैसाको लागि आफ्नो इज्जत नपाल्नु होला र हाम्रो लोकगीत सङ्गीतलाई यसरी बिचमा ल्याएर यता न उताको नपार्नु होला। लोकगीत सङ्गीत भनेको लोकगीत सङ्गीत नै हुनुपर्छ।
त यो उमेरमा रूपेशजी अब तपाईँ कमाउने धमाउनेतिर लाग्ने कि सामाजिक सेवा भन्दै अनि गएर चाहिँ के छ भन्दाखेरि आफ्नो आय आर्जनलाई छोडेर चाहिँ गीत गाउनेतिर मात्रै लाग्ने?
मैले आफ्नो व्यवसाय पनि गरेको छु, मेरो किराना पसल रेस्टुरेन्ट पनि छ होइन। मैले यो गीत सङ्गीतलाई एउटा गीत सङ्गीत भनेको एउटा पाटो छ होइन। अब कुनै पनि प्रोग्राममा गएर स्टेजमा गएर कमाउनु अर्को एउटा पाटो छ होइन। अनि अर्को पाटो के छ भने युट्युबबाट पैसा आउँछ।
रूपेशजी धेरै कुराहरू तपाईँको सुनियो, तपाईँ अत्यन्तै राम्रो यस क्षेत्रमै चर्चित एउटा युवा कलाकारको रूपमा हुनुहुन्छ र रेडियोकर्मी पनि हुनुहुन्छ तपाईँ। अब म मायाजीसँग कुरा गर्न चाहेँ। मायाजी, तपाईँको बिहानदेखि साँझसम्म कतिको गुनगुनाउनुहुन्छ र तपाईँको समय कसरी बित्छ, के के काम गर्नुहुन्छ, घरमा के गर्नुहुन्छ, यो बारेमा हाम्रो श्रोताहरूलाई अलिकति जानकारी गराइदिनुहोस्।
हजुर मैले त अहिले पहिला त गाउँ बेसी नै काम गरेको, अहिले चाहिँ म त्यही तानसेन बारखानै बस्छु। अहिले चाहिँ त्यही बस्ने खाने नै हो भन्नुपर्छ।
बस्ने खाने मात्रै?
हजुर, 1.5 साल भयो अब यता।
के गरेर बस्नुहुन्छ तपाईँ?
के
गुनगुनाउनुहुन्न? गाउँमा भए, बेसी भए, लेकमा भए
गाउँमा भए त कति गाइन्थ्यो, अहिले चाहिँ त्यस्तो बजार बसेपछि कोठामा बसेर गाउने कुरो पनि भएन। त्यही हो, अब एफएमहरू सुन्ने, टिभीहरू त्यही नैमा बितिरहेको छ मेरो दिन। अब साँझ बिहानमा अब
कहिलेकाहीँ लेख्नुहुन्छ पनि बसेर गीतहरू?
नै लेखेको छैन। पहिला पहिला मैले एफएमहरूमा गाउँदा त आफ्नै लय शब्दमा आफैले बनाएर गाउँथेँ एफएम कार्यक्रमहरूमा।
हजुर,
अहिले चाहिँ त्यस्तो गरेको छैन। अब जति पनि गाउँमा हुँदा त लेख बेसी काम गर्दा त्यस्तो गीतहरू पनि खुब आउने रहेथ्यो। अहिले चाहिँ बजार बसेपछि त्यस्तो शब्द लय त्यस्तो बनाउन चाहिँ नआइसकेको छैन।
सक्नु भएको छैन अहिले। के छ इच्छा?
गाउन त मलाई जति पनि गाउँछु जस्तो लाग्छ, त्यस्तो शब्द धेरै बनाउन त्यस्तो आउँदैन।
आउँदैन।
हजुर,
तपाईँलाई बजार बसेपछि सबै कुरा
बजार बसेपछि कठिन हुँदो रहेछ,
कोठामा बसेपछि त्यस्तो भयो।
बिर्सनु।
कठिन हुँदो रहेछ।
नै भने गाउँमा काम गर्दाखेरि गाइन्थ्यो। गाउँमा काम गर्दा
किन गाउँ छोडेर तपाईँ सहर आउनुभयो? तपाईँ गाउँमै राम्रो थियो।
म त्यस्तो भन्दाखेरि म एउटा मेरो छोरी एकदमै बिरामी भइरहेको थियो, म काठमाडौँ हिँडिराख्नु पर्यो, त्यही कारणले गर्दाखेरि त्यही बाध्यता त्यही छ मेरो।
तपाईँको श्रीमान
मेरो अहिले कतार हुनुहुन्छ।
कता बाहिर हुनुहुन्छ, उहाँ वैदेशिक रोजगारीमा हुनुहुन्छ।
हजुर हजुर
बेला बेलामा उहाँसँग फोन हुँदाखेरि तपाईँले भन्नुहुन्छ, गीतमै भन्नुहोस् न, श्रीमान चाँडै आउनुहोस् भनेर भन्नुहुन्छ कि तपाईँ त एउटा गायक पनि हो होइन?
हजुर हजुर।
त्यो भनौँ भनौँ लाग्छ कि लाग्दैन कहिलेकाहीँ त्यस्तो?
मलाई अब पोहोर साल हजुर के अरे श्रीमान नै आउँदाखेरि गरेको गीत पनि त्यति बेला म काठमाडौँ हिँडिरहेको थिएँ, छोरीको त्यति बेला एकदमै सिरियस नै बिरामी थियो। अनि मलाई के लाग्यो भने एउटा गीत गर्छु भनेर त्यो सोचेँ। अनि त्यति बेला आउनुभएको थियो, त्यो गीत गर्न खर्च पनि अब बुढाकै कमाइ नै हो भन्नुपर्छ। उहाँले साथ दिनुभयो एउटा गीत गर्नसम्म पाएको छु। अब निरन्तर सायद पाउँछु होला अरू गीत गर्न पनि जस्तो लाग्छ मलाई।
धन्यवाद। साउथ एसिया कम्युनिकेसन र युनिक एफएमको सहकार्यमा सञ्चालित यो कार्यक्रम सङ्गीत क्षेत्रको अवस्था र यसमा युवावर्गको रुचि अनि संलग्नता विषयमा हामीले आधा घन्टासम्म पाल्पा जिल्लाका स्थानीय युवा कलाकारहरूसँग हामीले सङ्गीत क्षेत्रको व्यवस्थापन, सङ्गीत क्षेत्रको विकास र लोक सङ्गीतले पारेको प्रभावको बारेमा चर्चा गरे। आदरणीय श्रोता, युनिक एफएम 94.2 मेगाहर्ज र साउथ एसिया कम्युनिकेसनको यो संयुक्त प्रयासमा विशेष गरेर लोक सङ्गीतको अवस्था र लोक सङ्गीतबाट युवावर्गले गुजारा गर्न सक्छन् सक्दैनन् र उनीहरूको भनाइ के छ, उनीहरू कस्तो अवस्था छन् भन्ने बारे उनीहरूकै मुखबाट हामी चाहिँ बोल्न चाहन्थ्यौँ र हामीले उनीहरूसँगै चर्चा परिचर्चा गर्न चाहन्थ्यौँ। यसै क्रममा हामीले स्टुडियोबाट यो आजको चर्चा परिचर्चा गरेका हौँ। यो कार्यक्रम विशेष गरेर हामी बेला बेलामा विभिन्न विषयवस्तुमा साउथ एसिया कम्युनिकेसनसँगको सहकार्यमा यस्ता कार्यक्रमहरू गर्ने गर्छौँ। कहिले हामी पानीको विषयमा, कहिले हाम्रो अरू अरू सामाजिकरणको विषयमा, अन्य सोसल एक्टिभिटिजको बारेमा हामी पटक पटक यस्ता कार्यक्रमहरू रेडियोबाट प्रसारण गर्दै आएका छौँ। यो कार्यक्रम सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेका जिज्ञासा र तपाईँका सुझावहरू हाम्रो स्टुडियोसम्म हामीलाई पठाई हामीलाई सुझाव दिनुहुन पनि अनुरोध गर्दछौँ। र यो कार्यक्रममा विशेष सहयोग गर्नुहुने दिपा बस्याल र प्रविधिबाट सहयोग गर्नुहुने पूजा बहिनी लगायत हाम्रा दुवैजना युवा कलाकारहरूलाई हार्दिक आभार व्यक्त गर्दै अर्को साता नयाँ विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई कार्यक्रम सञ्चालक जगदीश भट्टराई बिदा हुन्छु। नमस्कार।